अब राजनीति गर्ने मान्छेहरूले सपना देख्नुपर्छ। त्यो सपनालाई धेरै ठुला सपना देख्ने पनि हाम्रो दायित्व हो र केही सपनाहरूलाई साकार पार्ने हाम्रो दायित्व पनि हो। जहाँ शिक्षाको कुरा गरिरहेका छौँ, जब हामी जनप्रतिनिधि भएर आयौँ, अघि भन्नुभएको छ हामी दलभन्दा माथि उठेर बसिरहेका छौँ। अहिले पनि हजुरलाई भनौँ, आजसम्म हामी दुवै दलका साथीहरू छौँ, तर अहिलेसम्म 5 वर्षको अन्तरालमा अब हामीसँग 50-51 दिन होला, हामीसँग नोट अफ डिसिजन लेखेको अहिलेसम्म छैन। पहिला 54 पनि थिएन, अहिलेसम्म छैन भने त्यसरी हामी एकाकार भएर गएका छौँ। यो मानेमा भिसी सरलाई र सरलाई जानकारी गराउन चाहन्छु, के भन्नुभएको छ भने अघि मलाई विश्वासका साथ कि अब हामीले आङ्गिक कलेज सञ्चालन गरिरहँदा कुनै अप्ठ्यारो पर्दैन भन्ने खालको उहाँले चाहिँ एक खालको सन्देश दिनुभएको हुनाले म अहिलेदेखि नै कमिटमेन्ट गर्न चाहन्छु। र हामीले म धेरै कुरा गर्नुभन्दा पनि हामी प्राविधिक शिक्षालाई, प्राविधिक धारलाई बढी प्रायोरिटी दिनुपर्छ भन्ने खालको मान्यता राखेका छौँ। एउटा त कुरा के छ भने म्यानेजमेन्ट र अन्य एजुकेसनमा पढ्ने साथीहरू भाइ बहिनीहरू प्राय युरोप र अमेरिका ताकेको देख्छौँ। जो साँच्चीकै प्राविधिक हिसाबले पढ्ने साथीहरू यहीँ रमाएको पनि देख्छौँ र कतिपय प्राविधिक ज्ञानका कमीका हिसाबले अलिअलि ब्रेन भएर पनि पढ्न नपाएर मसल्सको भरमा अरबका खाडीहरूमा जानुपर्ने, मलेसिया जानुपर्ने खालको स्थिति छ। कमसेकम हामीले टेक्निकल स्कुल ल्याइदियौँ भने नेपाल सरकारले जाने कुरा र स्थानीय सरकारले त रोकोस्, यदि रोक्न सकेन भने केही समयको लागि प्राविधिक शिक्षा लिएर प्राविधिक ज्ञान लिएर जाओस्, जो इन्डोर काम गरेर आउने जान सकोस् र आर्थिक हिसाबले जुन रेमिटेन्स भित्रको छ त्यो बढी आओस्, ताकि ती साथीहरू आउँदा बाक्सामा कम आउने, रेमिटेन्स भित्र आउने, सकुशल आउने वातावरण तयार होस् भन्ने मूल ध्येयका साथ पनि हामीले प्राविधिक शिक्षालाई बढी जोड दिएका छौँ। अझै पनि रहर छ, अब त समय छैन, यद्यपि हामी म होला नहोला तर यही नगरवासी भएको हिसाबले केही स्कुललाई अझै पनि प्राविधिक स्कुलमा लानुपर्ने स्थिति भएको छ। यही पपुलर स्कुललाई हामीसँग आयुर्वेदिक स्कुल पनि छ, त्यसलाई हामीले यो हर्बलको हिसाबले हामीसँग जैविक विविधताले भरेका जङ्गलहरू पनि छन्। त्यसैले आयुर्वेदिक एउटा चाहिँ कलेज पनि खोल्ने हो कि स्कुल पनि खोल्ने हो कि भन्ने खालको हामीले चर्चा गरेका छौँ। त्यसैले यो विषय पनि म जानकारी गराउन चाहन्छु। तर आज 25औँ वर्ष पार गरिरहँदा पोखरा युनिभर्सिटीबाट जुन खालको माया, म त बडो गौरवान्वित छु, हामी सबै गौरवान्वित छौँ। भिसी सरको यो तेस्रो आगमन हो जस्तो लाग्छ, रजिस्ट्रारको दुईपल्ट आगमन हो जस्तो लाग्छ। म स्मरण के गर्न चाहन्छु भनेदेखि म सम्पूर्ण युनिभर्सिटीका, पोखरा युनिभर्सिटीका ती आदरणीय व्यक्तित्व, पहिला हामीसँग चाहिँ रजिस्ट्रार रेक्टर पनि आउनु भएको थियो, डिन पनि आउनु भएको थियो, फ्याकल्टी चिफ आउनु भएको थियो, प्लानिङ मेम्बरको प्लानिङ पनि चिफ आउनु भएको थियो र उहाँहरूको आमन्त्रणमा हामी थुप्रै दलबलसहित हामी चाहिँ पोखरा युनिभर्सिटी भिजिट गरेका थियौँ। सरहरूको न्यानो आतिथ्य पाएका थियौँ, हामीले भन्दा अझ मिठो खुवाउनु भएको थियो र त्यति बेला नै हामीले आश्वासन पाएका थियौँ र त्यो बेलामा इन्ट्रेक्सन गरेर हामी फर्केका थियौँ पोखराबाट। त्यही बेलादेखि हामीलाई विश्वास थियो र एउटा विश्वास वास्तवमा हाम्रो, म वडावासीहरूलाई पनि सम्झन चाहन्छु, बिरुवाजीको नेतृत्वमा जो साथीहरू आउनुभएको छ, सायदै करोडौँको सम्पत्ति त्यो विश्वास नभएको भए हामीले भिसी सरलाई त्यो सकुशल त्यही दिन भेलामा हामीले जुन खालको हस्तान्तरण गऱ्यौँ त्यो दिनदेखि नै वास्तवमा उहाँको मन जित्न सक्यौँ र वास्तवमा पोखरा युनिभर्सिटीलाई भिसी सरदेखि लिएर सबैलाई एउटा खालको चाहिँ त्यसले भावना सिर्जना गर्यो। साँच्चीकै वास्तवमा जो चाहना नै हो यसलाई पुरा गर्नुपर्छ भनेर उहाँ लाग्नुभयो। यो विषयमा हामीले एउटा समिति पनि बनायौँ। आज म सम्झन चाहन्छु, रामबाबु सर, विष्णु सर र कपिल सर त यहाँ हुनुहुन्छ नै, अब हाम्रो मदन सर हुनुहुन्छ। म शेषनाथ अधिकारीज्यूलाई पनि सम्झन चाहन्छु। दाईलाई फोन गरेको थिएँ, उहाँ काठमाडौँ हुनुहुन्छ। मैले उहाँलाई दाई आउनुपर्छ कि भनेर भनिरहँदाखेरि म चाहिँ काठमाडौँ छु। उहाँले के भन्नुभएको थियो भने, नारायण बाबु म आए जत्तिकै हो, म बसे जत्तिकै हो, मेरो पनि शुभकामना छ, मेरो पूर्ण समर्थन छ, मैले गर्ने कुरामा कुनै तलमाथि गर्ने छैन, तपाईँलाई सफल गर्छु र भिसी सरलाई र सरलाई हार्दिक स्वागत छ भनेर भनिदिनु होला है भनेर भन्नुभएको थियो। त्यो सन्देश पनि मैले सुनाउन चाहेँ। त्यसैले हामीले अब म धेरै कुरा गर्नुभन्दा पनि अहिले भिसी सरसँग मैले कुराकानी गरिरहेको थिएँ। हामीले यसपालि बाउन्ड्रीको लागि 7 लाख रुपियाँ छुट्याएका छौँ जम्मा र त्यसको लागि अतिरिक्त बजेट दिन्छौँ भनिरहेका छौँ। अब हामीलाई यो प्रतिबद्धता जाहेर गरेर हामीले जुन खालको एमओयु गरिसकेका, सम्झौता गरिसकेका छौँ भने नगरपालिकाले हामीसँग अलिकति बचे खुचेको बजेट पनि हुनसक्छ। मैले धेरै वडाध्यक्ष साथीहरू अहिले धेरै खालको माग आएको छ, म विनम्रताका साथ हजुरलाई अनुरोध गर्न चाहन्छु, कतिपय योजनाहरू काटेर लगभग 50 देखि 1 करोड रुपियाँ लाग्छ भने त्यो नगरपालिकाले दिनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। त्यति बेला हात खडाइसक्नु भएको छ कि त्यसको निम्ति पूर्वाधार खडा गर्नका निम्ति अहिले भन्नुभएको छ पोखरा युनिभर्सिटी आङ्गिक कलेजहरू चलाउँदा घाटामा पर्छ र त्यसमा धेरै भन्दा बढी स्कलरसिप दिन्छौँ भनेका छौँ भने हामीले त्यो मानेमा पूर्वाधारको खडाको निम्ति हाम्रो के पनि माग हो भने अब सरहरूप्रति यसपालिदेखि नै सुरु गरिदिनु पाएदेखि त्यो बनिरहेको जुन त्यो संरचना छ त्यसलाई ब्युटिफाई गर्ने, त्यसलाई चाहिँ गरिबीबाट मुक्त गर्नका निम्ति के के गर्नुपर्छ अहिले गरि नै हाल्ने। त्यसपछि आवश्यक पर्ने ल्याबमा चाहिने इक्विपमेन्टहरू के के हो त्यसको ल्याबको निम्ति, त्यसको निम्ति लाइब्रेरीको निम्ति के के चाहिने हो त्यो पनि जो गर्छौँ भनेका छौँ। त्यसैले अघि सरले भन्नुभएको छ प्राविधिक टोली आउँछ र त्यसले अध्ययन गर्छ, त्यसले हामीसँग माग गर्छ, अनि हामीले माग गऱ्यौँ भने म अहिले फेरि हामीले हाम्रो कार्यकाल सिद्धिन आँट्यो भनेर अहिले भागभन्डा गरेर पैसा बाँड्नुभन्दा त्यसको निम्ति जो गरेर जानुपर्छ भन्ने मेरो मान्यता हो कि भोलि आउँदा काम चाहिँ गर्ने, प्रतिबद्धता गर्ने, अनि कुनै खालको बजेट नहुने भने त्यसले कुनै अर्थ राख्दैन। त्यसरी पनि मैले अघि भनिसकेको छु, न कम्तीमा 1 करोड रुपियाँ लाग्छ। र एउटा कुरा म हजुरहरूलाई के आश्वासन गर्न चाहन्छु भनेदेखि यो नगरपालिकाले अब आउने बजेटमा सरहरू विद्युत वर्ग हुनुहुन्छ, हामी स्कुलको मागभन्दा पनि स्कुलको कुरा गर्दा स्कुलको धेरै माग गर्छौँ, कलेजको माग गर्छौँ, अनि गइसकेपछि घरतिर गएपछि आफ्नो बाटोको माग गर्छौँ। अब नगरपालिकाले हामी हिसाब किताब गरौँला कि पोखरा युनिभर्सिटीबाट चाहिँ मलाई लाग्छ हाम्रो एकाउन्ट सब आउने र हाम्रो बिचमा कुराकानी भयो भने हामीले सरदर कति छुट्याउनु पर्ने हो, बाटाघाटा छोडेर यो कलेजलाई चाहिँ स्कुल सुविधाका निम्ति 1 करोड चाहिने हो, 2 करोड चाहिने हो, नगरपालिकाले हरेक वर्ष त्यो बजेट छुट्याएर पहिलो त्यहाँ राखेर हामी जानुपर्छ भन्ने मान्यता राख्छौँ। त्यो खालको भूमिकामा निर्वाह गर्न तयार छौँ। हजुरलाई म विश्वस्त म यहीँ बस्छु, दलका साथीहरू यहीँ हुनुहुन्छ, कोही न कोही प्रतिनिधित्व गरिराखेका हुनुहुन्छ। अब ए महँगो पो परेछ भन्दा आखिर त महँगो त पर्छ त, बाटो महँगो बनाए 3 वर्षमा 5 वर्षमा भत्किन्छ, तर यो बनायो भने युगौँ युगसम्म त्यसले चाहिँ सारा चाहिँ वास्तवमा देशलाई नै कल्याणकारी हितमा लाने, देशलाई नै परिवर्तन गर्ने ब्रेन बनाउँछौँ हामीले। त्यसको निम्ति नै हामीले खोजेका हौँ। सिभिल इन्जिनियर त पहिलो प्राथमिकता हो, सरसँग कुराकानी भएको छ। हामी मेकानिकल खोलौँला, स्ट्रक्चर खोलौँला, अरू पनि विधामा हामी जान्छौँ। त्यति मात्र होइन, अहिले कालिका नगरपालिकासँग कुरा भएको छ, विष्णु सरले कुरा गर्दै हुनुहुन्छ, त्यहाँ पनि 5 बिघा जग्गा छ, त्यहाँ म्यानेजमेन्टको कुरा गरिरहेको छौँ। सम्भवतः भने पोखरा युनिभर्सिटीको अर्को म्यानेजमेन्ट चाहिँ फ्याकल्टी त्यहाँ चल्न सक्छ। हामी त्यसै एजुकेसनल हब भनिरहेका छैनौँ, त्यसलाई बनाउनु पर्नेछ। र हजुरलाई अघि हामी गएको पनि थियो, हाम्रो डाक्टर साहबसँग हामी कालिका पनि घुम्यौँ। कालिका नगरपालिकाले हामीलाई त्यो चाहिँ जुन पढ्ने विद्यार्थीहरूलाई अब प्र्याक्टिकल गर्ने कुराहरू हुनसक्छ। हाम्रो त समथर भूभाग छ, अब सोइल इरोजन भूक्षय हुँदा त्यहाँ पानीको फ्लोडिङ, त्यहाँको रेनफल, त्यहाँको चाहिँ भेलोसिटी अफ वाटर, त्यसमा चाहिँ हुन सक्ने चाहिँ जोखिमहरू, त्यसको बारेमा सम्भाव्यता अध्ययन गर्नका निम्ति ठुलो ल्याब चाहिन्छ, ठुलो जोग्राफी चाहिन्छ भन्दा हामीले कालिका नगरपालिकाको र इच्छाकामना गाउँपालिकाको कुराकानी गरेका छौँ कि अब यहाँबाट पोखरा चाहिँ जानु पर्दैन, हामी यहीँनिर कुराकानी गर्छौँ। समथरको प्लानिङ गर्नु पर्यो, समथरको स्टडी गर्नु पर्यो र यहाँ चाहिँ गर्नु पर्यो भने हाम्रो समथर भूभाग जति पनि छ र प्र्याक्टिकली पहाडी क्षेत्र चाहँदाखेरि चाहिँ हामीले त्यो कुराकानी गरेका छौँ र कालिका नगरपालिकाले हामीलाई एक खालको पत्र पनि दिइसक्नु भएको जस्तो मलाई लाग्छ। त्यसैले हामी यो चाहिँ सिभिल इन्जिनियर खोलिरहँदा अब वास्तवमा हामीले भनेका थियौँ मिठो मसिनो खाएर हामी विभिन्न समुदायका छोराछोरीले साइन्स कलेजहरू हामीसँग थुप्रै छन्, साइन्स स्कुलहरू, त्यसमा पनि हाम्रा विद्यार्थीहरू सकभर जङ्गलै पारी जानु नपरोस्, सबै विषयमा हाम्रो त्यो खालको चाहिँ सोच हो। हुने खानेहरू त काठमाडौँ पुग्नु होला, अस्ट्रेलिया अमेरिका पुग्नु होला, तर सामान्य परिवारको मान्छेले त साइकल लिएर पनि त्यहाँ पढ्न सक्छ नि त। त्यसैले यो मानेमा हामीले सोचिरहेका छौँ। त्यसैले अब साइन्समा पढ्ने भाइ बहिनीहरूलाई पनि के छ भने अब चाहिँ म्यानेजमेन्ट पढिरहँदा साइन्स पढ्दाखेरि जब नपाएको कुरा, साइन्स पढ्दाखेरि गाह्रो भएको कुरा अहिले देख्छु। अहिले थोरै सेयर गर्न चाहेँ विषय हजुरहरूसँग। अहिले हामीले जुन खालको चाहिँ फ्याकल्टीहरू लिएर आयौँ सिभिल इन्जिनियरको उसमा, अलिअलि त केमिस्ट्री अब त्यो सबै पढ्नुपर्ने, फिजिक्सहरू पढ्नुपर्ने, अलिअलि चाहिँ त्यसपछि जोमेट्री पढ्नुपर्ने, होइन, अल्जेब्राहरू पढ्नुपर्ने, त्यो हिसाबले गर्दाखेरि त त्यो सामुदायिक स्कुलमा पढेका अनि हामीले के पनि भनिदियो भने प्राविधिक शिक्षा पढ्ने मान्छेलाई एबिसी आएका त अरू पढ्ने होला, सी र डी आयो हुन्छ भन्ने जुन खालको गऱ्यौँ, त्यसले गर्दाखेरि चाहिँ भर्ना भएर पढ्न नसकेको अवस्था छ। त्यसरी म सामुदायिक स्कुलका चाहिँ हाम्रो प्राथमिक साथीहरू हुन्छ, यो विषयमा चाहिँ यदि सामुदायिक स्कुलका स्कुल भने त्यो विषयमा जोड दियोस्, किनभने हामीसँग चार चारवटा चाहिँ हामीसँग चाहिँ के भन्छ प्राविधिक शिक्षाहरू छ भने अब त सिभिल इन्जिनियर पढ्दाखेरि चाहिँ हाम्रो बेस त्यहाँनिर हुनु पर्यो। म चाहिँ साइन्स पढ्न सक्दिनँ, त्यसो भएर म छोडेर म म्यानेजमेन्ट पढ्न जान्छु, पढ्न त मन थियो तर मलाई त्यो विषय नै मैले चाहिँ जानिनँ, मलाई मेरो म्याथ कमजोर छ, मेरो साइन्स कमजोर छ, त्यसैले म चाहिँ टेक्नोलोजी विषय पढ्न सक्दिनँ भन्यो भने हामीलाई त्योभन्दा ठुलो दुःख त केही हुनु छैन। त्यसैले त्यो बेसमा पनि म के भन्न चाहन्छु भनेदेखि सामुदायिक दरले त्यो चाहिँ शिक्षालाई हुन त हामी इङ्ग्लिसमा पनि कुरा गर्छौँ, अहिले मेजर इङ्ग्लिस भएको छ, तर त्यसमा पनि मेजर इङ्ग्लिसका साथै यो साइन्स र अन्य फ्याकल्टीहरूलाई पनि बढी बलियोको साथ लानुपर्नेछ ताकि हाम्रा बालबालिकाहरू पढ्न सकुन्। यो मानेमा पनि हामी चिन्तित छौँ। त्यसैले पनि म धेरै कुरा गर्नुभन्दा पनि फेरि पनि म विशेष त विशेष रजिस्ट्रारलाई एकदमै नगरपालिकाको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु र वास्तवमा हामीले जुन खालको सपना देखाएको थियौँ त्यो सपना साकार हुँदैछ र मैले अघि पनि अनुरोध गरेँ, यो सबैको माग पनि हो।
अब सरले भन्नुभएको छ काठमाडौँ जानुपर्ने, त्यसपछि त्यसको खाले थुप्रै प्रक्रिया पुर्याउनु पर्नेछ। प्रक्रिया पुर्याउनु पर्नेमा नगरपालिकाले के गर्नुपर्छ, म पनि तपाईँहरूको साथमा हुनेछु। र बजेटको निम्ति प्रदेश सरकार र केन्द्रीय सरकारसँग के माग गर्ने त्यो पनि गर्छौँ। यदि माग पुरा भएन भने पनि तर हामी आफ्ना बाटाघाटा काटेर पनि त्यो पुरा गर्छौँ र कुनै पनि हालतमा यसपालिदेखि फ्याकल्टी सुरु होस् हाम्रो अनुरोध पनि छ। त्यसैले धेरै कुरा गर्नुभन्दा पनि हाम्रो आमन्त्रणलाई हिजो मात्रै बेलुका 3 बजे सरले हामी चाहिँ आउँदैछौँ मेयर साहब भन्नुभयो। मैले खुसीले गदगद भएर धेरै ठाउँमा यो कुरा सेयर पनि गरेँ। सानो निमन्त्रणलाई स्वीकारेर सबैजना आइदिनु भएको छ। म पत्रकार साथीहरू पनि आइदिनु भएको छ, यसलाई राम्रो संरक्षण गरिदिनु भएको छ। दलका साथीहरूलाई आज हामीले बोल्ने अवसर त दिन सकेनौँ। अघि साथीहरूले भन्दै हुन्थ्यो नारायणजी बोल्ने भन्दा नि काम गरेर दिन आएका छन्, काम चाहिँ गरौँ है भन्नुभएको छ। त्यसैले हामीले सबै क्षेत्रलाई समेट्न सक्यौँ। तर सरले भन्नुभएको थियो धेरै ठुलो चाहिँ त्यसको अर्गनाइज गर्नु पर्दैन, ठिकै ठिकै गरे हुन्छ भन्नुभएको थियो। हामीले ठिकै ठिकै गरेका छौँ। र त्यसैले कहीँ कतै कमी कमजोरी भएको छ भने म नगरपालिकाको तर्फबाट चाहिँ म चाहिँ क्षमा याचना गर्न चाहन्छु। र जुन खालको आज काम भएको छ, जुन खालको साथ दिनुभएको छ, जसरी नगरपालिकामा राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीहरू, यहाँका उद्योग व्यवसायी साथीहरू सबै आउनु भएको छ, सबैबाट हामीले जुन सहयोग प्राप्त गरेका छौँ त्यसको लागि पनि नगरपालिका आभार प्रकट गर्न चाहन्छ। र जाँदा जाँदै अर्को कुरा पनि छ, हामीले केही ठुला कामहरू गर्ने कुरा हाम्रो जुन सपना थियो आज यो पुरा हुने कुरामा गएको छ भने हामी सोमबार हाम्रो रत्ननगर अस्पताल जुन प्रादेशिक अस्पताल भएको छ, नेपालकै नमुना अस्पताल छ, त्यो त्यहाँ पनि हामी दलका साथीहरूलाई, हामी सबैलाई हामी त्यो दिन इनागुरेसन गर्दैछौँ। मातृ शिशु हस्पिटलको चाहिँ हामी शिलान्यास गर्ने कार्यक्रममा छौँ। त्यसमा चाहिँ 9 करोड 79 लाख रुपियाँको ठेक्का परिसकेको छ। त्यो पनि हामी त्यो शिलान्यास गर्ने कार्यक्रम छौँ र त्यसको निम्ति तयारी भइसकेको छ, ठेक्का परिसकेको छ। र त्यो पनि सोमबार मैले चाहिँ ओरल्ली मौखिक रूपले मैले यहाँहरूलाई चाहिँ आमन्त्रण गरेँ। सम्भवतः पत्र आउला, त्यो दिन पनि हामी छौँ। म पत्रकार साथीलाई त्यो पनि बिदा गर्न चाहन्छु। त्यसरी पनि धेरै कुराहरू गर्नुभन्दा पनि आदरणीय व्यक्तित्व जो वास्तवमा पहिला पहिला म रामपुर पढ्दा भिसी भेट्नु भनेको धेरै गाह्रो कुरा हुन्थ्यो। यति सजिलो, यति सरिलो, सरल ढङ्गले भेट्नुहुने भिसी साहब, रजिस्टर साहब, रजिस्टर रेक्टरलाई भेट्नु पर्दाखेरि त हामी विद्यार्थीहरू त तलबाट डरले थरथर काम्दै कुरा गर्थ्यौँ। अहिले यति सजिलैसँग हामीसँग आउनु भएको छ, कुराकानी गर्नुभएको छ। विद्वान वर्ग हुनुहुन्छ, त्यो विद्वान फलेको रुख नुक्छ भन्छन्, त्यसैले जति विद्वान हुनुहुन्छ त्यति नुग्ने कुरा भएको छ। हामी सबैले नुगेर सबैले हामीले चाहिँ यहाँहरूलाई सम्मान गर्न चाहन्छु। फेरि पनि म यहाँहरूको बसाइ सुखद रहोस् र नगरपालिकामा जो यहाँहरूको पदार्पण भएको छ, नगरपालिका पवित्र भएको छ, विद्वान वर्गप्रति उच्च सम्मान गर्दै म यो कार्यक्रमलाई यही समापन भएको जानकारी गराउन चाहन्छु। हस् त धन्यवाद, नमस्कार।